अविरल वर्षापछि आएको बाढी र पहिरोमा परी हालसम्म 78 जनाको मृत्यु, 32 बेपत्ता, 40 जना घाइते, राहतको काम तीव्र गतिमा। साउन 8 गतेसम्म संसद स्थगित भएपछि कांग्रेस सांसदहरूद्वारा संसदीय समितिको बैठक समेत स्थगित गर्न माग, विपदका समयमा जनतामाझ जान दिन आग्रह। बाढीका कारण धनुषामा 90% माछा सखाप, 1674 पोखरीमा क्षति पुग्दा 3300 मेट्रिकटन माछा उत्पादनमा ह्रास। लोकसेवाको विज्ञापन विरुद्ध काठमाडौंमा बृहत् प्रदर्शन, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको राजीनामा माग। श्रद्धा भाव प्रकट गरी आज गुरु पूर्णिमा मनाइयो। पूर्वीय दर्शनमा भगवानको अवतारका रूपमा गुरुलाई राख्ने प्रचलन। आज राति खण्डग्रास चन्द्रग्रहण लाग्ने, राति 1:46 सुरु हुने ग्रहण बिहान 4:44 सकिने। निर्माण भएको एक साता नबित्दै भत्कियो झापाको भद्रपुर चोकको नाला। कमर्सल सामग्री प्रयोग गरेको स्थानीयको आरोप, नियमनकारी निकाय भन्छ वर्षाले भत्कियो। अवैध रूपमा नेटवर्किङ व्यवसायको नाममा ठगी गर्ने 11 जना पक्राउ, 1,32,51,300 रकम असुली। साउन 1 गतेदेखि सर्वसाधारणले तिर्ने इन्टरनेट शुल्क बढ्ने, सरकारले लगाएको दूरसञ्चार सेवा शुल्क इन्टरनेट सेवा प्रदायकले ग्राहकबाटै उठाउने निर्णय। 3 दिनदेखि सर्भर नचलेको भन्दै पोखराको सवारी चालक अनुमति पत्र लाइसेन्स शाखाको सेवा ठप्प, सेवाग्राही मारमा। नेप्से बढे पनि कारोबार रकम बढेन। नेपाल स्टक एक्सचेन्ज नेप्से 4.45 अङ्कले सुधारमा आएर 1259.01 अङ्कमा। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका विजेता पुरस्कृत, स्वर्ण जित्ने 707 खेलाडी र कीर्तिमान बनाउने 16 गरी कुल 723 खेलाडीलाई पुरस्कार प्रदान। पहिलोपटक विश्वकपको उपाधि जितेको इङ्ल्यान्ड आइसिसी एक दिवसीय विश्व वरीयताको शीर्ष स्थानमा, उपविजेता न्युजिल्यान्ड तेस्रो स्थानमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः विवादमा, समाजवादी र साम्यवादलाई अमेरिका छाडेर देखाउन चुनौती। र विश्वकै सबैभन्दा ठूलो अनलाइन बजार अमेजनका कर्मचारी आन्दोलित, रोजगारीको ग्यारेन्टी र आत्मसम्मानपूर्ण व्यवहारको माग गर्दै आन्दोलनमा।